दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। साम्प्रदायिक सद्भाव बिथोलेको आरोपमा मधेसका 5 जिल्लाबाट 36 जना पक्राउ। सुनसरी घटनामा मृतकको शव परिवारले बुझ्यो, आज अन्त्येष्टि गर्ने तयारी। सुनसरी घटना सुरक्षा अवस्थालाई सामान्यीकरणतर्फ लगिँदै तर आन्दोलन अझै पनि रोकिएन। गृहमन्त्री सुदन गुरुङ जाने भएपछि किन रोकियो त? यसरी त्यहाँका स्थानीयले गरे आन्दोलनको प्रयास। गणेश यादवको परिवारलाई भेट्न सिडिओ घरमै पुगे गृहमन्त्री पनि आउँदै। मधेस तनावबारे चिन्ता गर्दै राप्रपाको आग्रह, अब हिन्दू राष्ट्रबारे राष्ट्रिय बहस सुरु गरौँ। तराईका घटना धार्मिक दङ्गा होइन, दलहरू राजनीतिक स्वार्थभन्दा माथि उठ्न सक्नुपर्छ, मौलानाको जिक्र। मोरङमा 1033 किलो गाँजा बरामद, लागु औषधसहित 3 जना पक्राउ। वीरगञ्जमा निषेधाज्ञा थपियो। वीरगञ्जमा निषेधाज्ञालाई निरन्तरता, 5 जना भन्दा बढी भेला हुन नपाइने। गृहमन्त्री जाने भएपछि सिराहामा तनाव, सुरक्षाकर्मीको सवारी साधन घेराउ। राष्ट्रपति रामचन्द्र पौडेलले गरे प्रथम राष्ट्रपति यादव र उपराष्ट्रपति झासँग छलफल। गृहमन्त्री जाने भएपछि सिराहामा तनाव, सुरक्षाकर्मीको गाडी घेराउ। एक वर्षमै भत्किने भयो सडकको कारण के हो भन्दै खोजे मुख्यमन्त्री चेतनारायण आचार्यले कारण। सामाजिक सद्भाव सुदृढ बनाउन सरकार योजनाबद्ध रूपमा लागिरहेको छ, प्रधानमन्त्री बालेन्द्र शाहको जिक्र। सामाजिक सद्भाव र शान्ति कायम राख्न कर्णालीका मुख्यमन्त्री शाहीको अपिल। लुम्बिनी मन्त्रालय बाँडफाँडको गृहकार्य मुख्यमन्त्री आचार्यले थाले दलहरूसँग परामर्श। प्रदेश प्रमुखको दावी गण्डकीको सांसदले गरे खारेज। गाँजा विधेयक जस्ताको तस्तै पारित। नेकपाले चन्दा नउठाई केन्द्रीय कार्यालय बनाउने। महेन्द्र कार्कीद्वारा गौशालामा 300 जनालाई खीर भोजन गराइयो। ई पासपोर्ट छपाई प्रकरणमा जर्मन कम्पनी नेपाली एजेन्ट सिद्धार्थ थापालाई साधारण। वीरगञ्जमा निकालियो सद्भावना र्याली। गृहमन्त्री जाने भएपछि सिराहामा तनाव। र सरकारसँग सहमतिपछि कप्तानगञ्ज गोलीकाण्डको दुवै मृतकको परिवारले बुझ्यो शव। मधेसमा फैलिएको आगो संयम गुमाउँदाको परिणाम देखियो यस्तो। गृहमन्त्री जाने भएपछि सिराहामा तनाव। दर्शकबिन, अब भने पूरा समाचार। नेपाल प्रहरीले साम्प्रदायिक तथा सामाजिक सद्भाव खलल पुर्याउने गतिविधिमा संलग्न रहेको आरोपमा विभिन्न 5 जिल्लाबाट हालसम्म 36 जनालाई पक्राउ गरेको छ। प्रहरी प्रधान कार्यालयले शुक्रबार साँझ एक विवरण सार्वजनिक गर्दै सबैभन्दा धेरै धनुषाबाट 18 जना पक्राउ परेको जानकारी दिएको छ। प्रहरीका अनुसार सिराहाबाट 5 जना, सर्लाहीबाट 8 जना, महोत्तरीबाट 2 जना र पर्साबाट 1 जना पक्राउ परिसकेका छन्। पछिल्ला दिनहरूमा तराई मधेसमा विभिन्न जिल्लामा साम्प्रदायिक तथा सामाजिक सद्भावमा असर पर्ने घटनापछि प्रहरीले सामाजिक शान्ति सुरक्षा र सद्भाव कायम गर्न सुरक्षा निगरानी तथा कानुनी कारवाहीलाई तीव्रता बनाएको जिकिर गरेको छ। प्रहरीले सामाजिक सद्भाव बिथोल्ने कुनै पनि गतिविधिमा संलग्न नहुन तथा कानुनको पालना गर्न सबै नागरिकसँग आग्रह गर्दै विविधतामा एकता हाम्रो पहिचान भन्ने सन्देश समेत दिएको छ। सिराहाको गोल बजारमा प्रदर्शनको क्रममा गोली लागेर मृत्यु भएका बालकको घर अगाडि स्थानीय र सुरक्षा निकायको टोलीबीच तनाव उत्पन्न भएको छ। गृहमन्त्रीको सुरक्षाका लागि पुगेका नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा जिल्ला प्रशासन कार्यालय सिराहाका सवारी साधन स्थानीयले मृतकको घर अगाडि घेराउ गरेका छन्। गृहमन्त्री सुदन गुरुङको मृतक परिवारलाई भेट्न जाँदै छन्। सुनसरीको घटनालाई लिएर सिराहाको गोल बजारमा भएको प्रदर्शनको क्रममा बिहिबार औरै गाउँपालिका 2 तुलसियारीमा 15 वर्षीय गणेश यादवको मृत्यु भएको थियो। स्थानीयले आन्दोलनको क्रममा न्यायको माग गर्दै प्रदर्शन गरिरहेका केही व्यक्तिलाई साम्प्रदायिक सद्भाव खलबल्याएको आरोपमा नियन्त्रणमा लिएको भन्दै उनीहरूको तत्काल रिहाईको माग गरेको जानकारी आएको छ। उता सुनसरीको घटनालाई लिएर सिराहामा भएको आन्दोलनको क्रममा बिहिबार गोली लागेर ज्यान गुमाएका 15 वर्षीय गणेश यादवको परिवारलाई भेट्न सिराहाको प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल सुरक्षाकर्मीसहित उनको निवासमा पुगेका छन्। औरै गाउँपालिका 2 तुलसीपुर मोतीपुरका 15 वर्षीय यादवको गोलबजार आन्दोलनको क्रममा बिहिबार गोली लागेर मृत्यु भएको थियो। मृतकको परिवारजनलाई भेट्न प्रमुख जिल्ला अधिकारी पौडेल पुग्दा त्यहाँ स्थानीयवासीहरूको बाक्लो उपस्थिति रहेको छ। यसैबीच गृहमन्त्री सुदन गुरुङ पनि मृतकका परिवारलाई भेट्न सिराहा आउन लागेको प्रहरीले जनाएको छ। मृत गृहमन्त्रीको उपस्थितिमा आवश्यक सहमति गरी शव दाह संस्कारका लागि परिवारको जिम्मा लगाउने तयारी भइरहेको जनाइएको छ। रतुवामाई नगरपालिकाबाट प्रहरीले ठूलो परिमाणमा गाँजा बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार इलाका प्रहरी कार्यालय सिजुवाका अनुसार शुक्रबार दिउँसो प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोलीले 1033 किलो गाँजा बरामद गरेको छ। कार्यालयका प्रमुख प्रहरी उपरीक्षक कविता कटवालले उर्लाबारी नगरपालिकाबाट आमबारीतर्फ आउँदै गरेको को 1 ख 4373 नम्बरको मिनी ट्रक चेक जाँचको क्रममा सो परिणामको गाँजा बरामद भएको जानकारी दिए। उनका अनुसार गाँजासहित ट्रकमा चालक धनकुटा स्थित पाखरीबास नगरपालिका हिले 28 वर्षीय उमेश तामाङलाई नियन्त्रणमा लिएको छ। दिउँसो 2:30 बजे शङ्का लागेर मिनी ट्रक रोकेर जाँच गर्दा ट्रकभित्र कालो प्लास्टिकमा 31वटा पोका बनाएर भुसमुनि लुकाएर राखिएको अवस्थामा गाँजा भेटिएको छ। प्रहरीले नियन्त्रणमा रहेको तामाङ मिनी ट्रकसहित गाँजा इलाका प्रहरी कार्यालय सिजुवामा राखिएको जानकारी दिएको छ। उता प्रधानमन्त्री बालेन शाहले सुनसरी लगायतका जिल्लामा उत्पन्न संवेदनशील अवस्थालाई समाधान गर्न, नागरिकको जीवनको पूर्ण रूपमा रक्षा गर्न र सामाजिक सद्भाव सुदृढ बनाउन सरकार निरन्तर एवं योजनाबद्ध रूपमा लागिरहेको बताएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तराई मधेसका विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदहरूसँग आज भएको छलफलमा प्रधानमन्त्री शाहले राज्य संयन्त्रका सम्पूर्ण अङ्ग उच्च सतर्कताका साथ परिचालित भइसकेकाले नागरिकलाई विचलित नहुन र संयमता अपनाउन आग्रह गरेका छन्। प्रधानमन्त्री शाहले सरकारको प्राथमिकता ध्यान प्रभावित नागरिकसम्म पुग्न, सरकार सुरक्षाको प्रत्याभूति गराउन र घटनाको निष्पक्ष छानबिन गर्नु रहेको उल्लेख गरे। शान्ति सुरक्षालाई चुस्त दुरुस्त राख्न, परिस्थितिलाई थप बिग्रन नदिन सरकारले बहुपक्षीय रणनीति अपनाएको उल्लेख गर्दै प्रधानमन्त्री शाहले सीमा नाकामा आवत जावतलाई व्यवस्थित बनाइने बताएका छन्। उता सुनसरीमा साउन 10 गते भएको दोहोरो झडपमा परेर मृत्यु भएको दुईजनाको शव अस्पतालबाट निकालिएको छ। देवागञ्ज गाउँपालिका 3 कप्तानगञ्जका ओमप्रकाश मेहता र जयप्रकाश मेहताको शव शुक्रबार साँझ परिवारले बुझेको छ। उनीहरूको शव विराटनगर स्थित कोशी अस्पतालमा थियो। गोली लागेर ओमप्रकाशको घटनास्थलमै र गम्भीर घाइते भएका जयप्रकाशको उपचारको क्रममा बिहिबार मृत्यु भएको थियो। उनीहरूको शव कप्तानगञ्ज स्थित घर लैजान र त्यसपछि अन्त्येष्टि गर्ने तयारी छ। बिहिबार राति गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा सरकार र मृतक परिवारबीच सहमति भएपछि परिवारले शव बुझेको जनाइएको छ। त्यस्तै नेपालमा बहुजातीय, बहुभाषिक, धार्मिक र बहुसांस्कृतिक विशेषता भएको देश हो। यही विविधता नेपालको सबैभन्दा ठूलो शक्ति मानिन्छ। तर यहाँ विविधतामाथि आधारित सामाजिक सद्भावमा कुनै प्रकारको दरार उत्पन्न हुँदा त्यसले राष्ट्रिय एकता, सामाजिक स्थायित्व र आर्थिक गतिविधिमा गम्भीर असर पार्न सक्छ। पछिल्लो समय मधेसमा विभिन्न क्षेत्रमा देखिएको साम्प्रदायिक तनावले राज्य संयन्त्र, राजनीतिक नेतृत्व र सुरक्षा निकायका लागि गम्भीर चुनौती खडा गरेको छ। यस्तो घटनाले स्थानीय शान्ति मात्र होइन, राष्ट्रिय राजनीतिलाई समेत प्रभाव पार्ने निश्चित छ। साम्प्रदायिक तनाव कुनै दिन एक सिर्जना हुने समस्या होइन। यसको पछाडि सामाजिक, आर्थिक, राजनीतिक, प्रशासनिक तथा मनोवैज्ञानिक पक्षहरू जोडिएका हुन्छन्। त्यसैले यसको समाधान पनि सुरक्षा परिचालनबाट सम्भव हुँदैन। दीर्घकालीन नीति, प्रभावकारी प्रशासन, राजनीतिक सहकार्य र समुदायबीच विश्वास निर्माण आवश्यकता हुन्छ। यति बेला सुनसरीको एउटा क्षेत्रबाट सुरु भएको द्वन्द्व पुरै मधेसमा फैलिएको जिक्र गरिएको छ। यसपटकको घटनालाई लिएर उठेका मुख्य प्रश्नहरूमध्ये एउटा राज्यको प्रारम्भिक प्रतिक्रियासँग सम्बन्धित छ। कुनै पनि संवेदनशील घटनापछि सरकारको पहिलो दायित्व प्रभावित समुदायसँग तत्काल संवाद गर्नु, पीडित परिवारको ऐक्यबद्धता देखाउनु, सबै पक्षलाई संयम अपनाउन आग्रह गर्नु हो। यदि प्रारम्भिक चरणमै प्रभावकारी संवाद, तथ्यगत जानकारीको सार्वजनिक प्रस्तुति र स्थानीय समुदायसँग विश्वास निर्माण भएको भए तनाव सीमित राख्न सहज हुन सक्दथ्यो। सङ्कट व्यवस्थापनमा समयमै गरिने राजनीतिक र प्रशासनिक हस्तक्षेपले अफवाह फैलन नदिने तथा हिंसा विस्तार हुनबाट रोक्ने महत्त्वपूर्ण भूमिका खेल्न सक्दथे। तर प्रधानमन्त्री बालेन शाह बालेन यसमा चुकेको बताइएको छ। अझ गृहमन्त्री सुदन गुरुङ त घटना भएको केही दिनमा नै मौन बसे। अर्को महत्त्वपूर्ण पक्ष सामाजिक ध्रुवीकरणको हो। पछिल्ला केही वर्ष यता विभिन्न समुदायबीच अविश्वास बढाउने गतिविधि, सामाजिक सञ्जालमा घृणात्मक सामग्रीको प्रचार प्रसार र धार्मिक वा जातीय पहिचानलाई राजनीतिक रूपमा प्रयोग गर्ने प्रवृत्तिबारे समय समयमा चिन्ता व्यक्त हुँदै आएको छ। यस्ता गतिविधिले समाजमा विद्यमान सहिष्णुतालाई कमजोर बनाइराखेको छ। समाजमा बिस्तारै धार्मिक अतिवाद बढिरहेको छ। तर कुनै पनि समूह वा संस्थामाथि संलग्नताको आरोप लगाउँदा त्यसको लागि विश्वसनीय प्रमाण र कानुनी प्रक्रिया आवश्यकता हुन्छ। अन्यथा अपुष्ट आरोपले झन तनाव बढाउन सक्ने देखिएको छ। राज्यको दीर्घकालीन नीति अभाव र अर्को चुनौतीको रूपमा देखिन्छ। सम्भावित द्वन्द्वको क्षेत्रहरूको समयमै पहिचान, समुदायबीच विश्वास निर्माण र स्थानीय तह प्रशासन र सुरक्षा निकायबीच प्रभावकारी समन्वय तथा प्रारम्भिक चेतावनी प्रणालीको विकास अपेक्षित ध्यान पुगेको छैन। सुरक्षा निकायले सम्भावित जोखिमबारे दिएको सूचनालाई राजनीतिक तहले समयमै सम्बोधन गर्न सकेन भने सानो विवादले पनि ठूलो रूप लिन सक्ने देखिएको छ। उता सिराहाको गोल बजारमा प्रदर्शनको क्रममा गोली लागेर मृत्यु भएका बालकको घर अगाडि स्थानीय र सुरक्षा निकायको टोलीबीच विवाद उत्पन्न भएको छ। गृहमन्त्रीको सुरक्षाका लागि पुगेका प्रहरीले सशस्त्र प्रहरी, जिल्ला प्रहरी प्रशासन कार्यालय सिराहा सवारी साधन स्थानीयले मृतकको घर अगाडि घेराउ गरेका छन्। गृहमन्त्री सुदन गुरुङ मृतक परिवारलाई भेट्न जाने तयारीमा छन्। सुनसरीको घटना लिएर सिराहाको गोल बजारमा भएको प्रदर्शनको क्रममा बिहिबार औरै गाउँपालिका 2 तुलसियाईका 15 वर्षीय गणेश यादवको मृत्यु भएको थियो। स्थानीयले आन्दोलनको क्रममा न्यायको माग गर्दै प्रदर्शन गरिरहेको केही व्यक्तिलाई साम्प्रदायिक सद्भाव खलबल्याएको आरोपमा नियन्त्रणमा लिएको भन्दै उनीहरूले तत्काल रिहाईको माग गरेको जनाइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका समानुपातिक सांसद पुरुषोत्तम यादव गोलबजार भएको घटनापछि शुक्रबार सिराहा पुगेका छन्। उनले स्थानीयसँग भेटघाट गर्दै घटनाबारे जानकारी लिए भन्ने प्रदर्शनको क्रममा ज्यान गुमाएका गणेश यादवको परिवारलाई भेट पनि गरेका छन्। सिराहाको बिहिबार भएको प्रदर्शनको क्रममा औरै गाउँपालिका 2 तुलसियाईका 15 वर्षीय गणेश यादवको निधन भएको थियो। उक्त छानबिन घटना निष्पक्ष घटनाको छानबिन गरी दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन आफूले सांसद र सम्बन्धित निकायमा आवाज उठाउने प्रतिबद्धता पनि जनाएका छन्। साथै पीडित परिवारलाई न्याय दिलाउन आवश्यक पहल गर्ने आश्वासन पनि उनले दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको स्वतन्त्रका सभापति रवि लामिछाने देशको सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्ने उद्देश्यले विभिन्न धार्मिक समुदायका अगुवासँग शुक्रबार छलफल गरेका छन्। पछिल्लो समय विकसित केही घटनाक्रमको पृष्ठभूमिमा समाजमा आपसी एकता कायम राख्न आयोजित उक्त छलफलपछि धार्मिक नेतृत्वले एक संयुक्त विज्ञप्ति समेत जारी गरेका छन्। छलफलमा सहभागी जनता समाजवादी पार्टी जसपा नेपालका नेता मोहम्मद खालिदले मुलुकको विशिष्ट पहिचान र सामाजिक सद्भाव जोगाउन आफूहरू जुनसुकै त्याग गर्न तयार रहेको बताएका छन्। समाजमा कहिले पनि विभाजन नरहेको र आगामी दिनमा पनि एकजुट रहने प्रतिबद्धता व्यक्त गर्दै उनले देशमा शान्ति स्थापनाका लागि सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुने उल्लेख गरेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कानुनी कारबाही गर्न सरकारसँग उनीहरूले माग गरेका छन्। छलफलको क्रममा धार्मिक अगुवाहरूले एकअर्कासँग हात मिलाउँदै नेपाली समाजको धार्मिक र स्वाभाविक सामाजिक सद्भाव अक्षुण्ण रहेको सांकेतिक सन्देश समेत प्रवाह गरेका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाहले संविधानका चार आधारभूत मान्यताहरू संघीयता, समावेशिता, धर्मनिरपेक्षता, गणतन्त्रलाई अक्षुण्ण राख्दै मुलुक सञ्चालन गर्न सरकार पूर्ण प्रतिबद्ध रहेको बताएका छन्। शुक्रबार प्रधानमन्त्रीसँग छलफलमा सहभागी भएका राज्यसभाका सांसद डाक्टर अमरेश कुमार सिंहका अनुसार संविधानका चार आधारभूत मान्यतालाई कुनै पनि हालतमा नचलाउने भनी प्रधानमन्त्री शाहले प्रतिबद्धता जनाएका छन्। सिंहदरबारमा मधेस केन्द्रित दलका नेताहरूसँगको विशेष संवादपछि प्रतिनिधि सभा सांसद सिंहसँगको 15 मिनटको लामो छुट्टै भेटवार्तामा प्रधानमन्त्री शाहले संविधान संशोधनको साटो वर्तमान संविधानकै कार्यान्वयनमा जोड दिने स्पष्ट पारेका थिए। प्रधानमन्त्रीले राजा ज्ञानेन्द्र शाहको पछिल्लो वक्तव्यपछि बालुवाटारको गम्भीर आपत्ति रहेको बताउँदै हिन्दू राष्ट्रको कार्ड प्रयोग गरेर संघीयतालाई समाप्त पार्न खोज्ने खेलप्रति सरकार सचेत रहेको बताएको सिंहले खुलाएका छन्। पूर्व राजा शाहले जारी गरेको विज्ञप्तिप्रति प्रधानमन्त्रीको कडा आपत्ति रहेको सिंहको दावी छ। प्रादेशिक सरकार मन्त्रालयको संख्या बढीमा 5मा सीमित राखेर संघीय सरकार व्यवस्थालाई कसिलो बनाउन प्रधानमन्त्री प्रतिबद्धता शाहले जनाएका छन्। प्रधानमन्त्रीसँगको लामो सघन बैठक तथा त्यसपछि भएको 15 मिनटको 1 टु 1 वार्तापछि डाक्टर अमरेश कुमार सिंहले मधेसको समस्या अत्यन्तै जटिल र भूराजनीतिक स्वार्थसँग जोडिएको बताएका छन्। डाक्टर सिंहले मधेसको मुद्दा राजनीतिक, सामाजिक र भूराजनीतिक मात्र नभई बाहिरी शक्तिबाट पनि निर्देशित भएको दावी समेत सिंहले गरे। मधेसको समस्या राजनीतिक र सामाजिक मात्र होइन, यो बाहिरी शक्तिबाट इन्टिग्रेटेड प्रायोजित परिचालित पनि छ। मधेसमा सुरक्षाकर्मीको अत्याधिक तैनाथी गरेर यसलाई मिलिटराइज सैनिकीकरण गरिँदैछ, जुन एकदमै गलत हो। सिंहले प्रधानमन्त्री समक्ष राखेको कुराबाट लोकतन्त्र।